यता पछाडि के पेट काटो, पेट काटेर बसेको पानी रहन्छ, ढुङ्गाले काम चलाए।
हुन्छ हुन्छ।
यस्तो जाऊ, पानी नभएपछि के हाल्ने? हे निरा जहिले रिसाउने निरा ताली बजाउने एकचोटि। हे निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा किन होला रौसीमा पानी मिसाउने, हो कि होइन? बाबा रौसीको त र पनि सुन्न आउने चाहिँ यिनले थुक्ने ल्याइहाले। रौसीको त र पनि सुन्ने, एकचोटि ताली बजाउनु त पुर्खेबालाई। मेरा बा मान्छे गाँठे कति हो, यति धेरै मान्छे त देखेको पनि थिएन, देख्न पनि नपरोस् भन्नुभयो। भोलि अझै धेरै आउनुहुन्छ, हामीले जानेको त्यही हो। मेरा बा हेर न बसाइ हाम्रो सरको पुरा नयाँ स्टाइलको छैन, पुरा एउटा खुट्टो माथि अर्को खुट्टो थापेर यसरी किन रहेछ भनेको आज नयाँ मोजा लाएर आउनु रहेछ। त्यो मोजा देखाउनलाई यसरी सके काठमाडौँ जाँदा 100को 3 जोड होला। हो भने एकचोटि ताली बजाउँ त। मेरा बा अर्की मोटी आइगई यहाँ, भरे कुर्सीमा कसरी अटाइ छौ त। पहिला किताबमा भकारीको ठाउँमा यिनको फोटो राखिदियो हुन्छ। मेरा ए मेरी दिदी मोटाइ छेउ जाति बिति, मेरी दिदी मोटाइ छेउ जाति बिति। होइन यो केटाहरूले 200 ताने चाहिँ क्या तालीमा बजाउनु न त, कुर्सी बजाएछ मादल उता फर्काहाल्छ त। मेरा बा ठोला के छ बाबा आज त गाँठी एकचोटि थिरी गरे त किन हाँसिया छन् भनेको आज दाँत माझेर आएर रहेछ। एकचोटि उठ न, स्ट्यान्ड अप मेरा कम here. A come here भनेको फेरि बस्ने। यिनको तिम्रो गीत गाइदिएको छु कि एउटा मैले। आऊ ए 60 वर्षमा छोरो जन्माएको तिमीले है हो, बुढा त जसी लागेन। ए बुढेसकालमा जन्मेको छोरो केटीतिर लगाइरहन्छ। ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। हो कि होइन? ए उता पनि घर परेछ फेरि मेरो। ए केटीहरू कहाँ हो? मान्छे त कति मान्छे मोटा पाइन्ट पातला रहेछन्। ए बुढै भयो नि गाउँघरतिर हिँड्थे परी च्याट्ट, तपाईँले गाउने गीत हो कि? ए बुढै भयो नि भैरवातिर हिँड्थे परी च्याट्ट, ए के भो के भो झुक्किएछु छोरो जन्मो फ्याट्ट। ए बुढेसकालमा जन्मेको छोरो केटीतिर लगाइरहन्छ गोरो। फर्काउने हो। ल ल ल ठुला यता को छन् ठुली? ए ठुली आइरहेछन् त्यहाँ। ठुली चिन्यौ मलाई? चिनिनौ? उनले गाउने जो गीतै अर्कै छन्। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर ढुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर ढुलाउँछ। तर अचल बुहारी त्यस्तै आउन्, कस्तै आउँछ? ए आउँछ बुहारी। ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ, भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धुलाउँछ। स्याबास। ओहो मेलिना राई हाई। ए मैले फेरि निल्लाएर हाई गरेको, उनले हात हल्लाइदिए। ए मेलिना राई एकचोटि म बुढासित हिँड्नु न माथि। अब भर्खरकाले साथी आएछ नि, के को जान्छ खै। नानी आउनु न। ए चिन्ता बाबु बोलाइदेऊ न कलाकारलाई स्टेजमा बोलाइदियो। ए मेलिना आउनु न, तपाईँको गीत कम त मनपर्छ, भात नपाक्दा त्यही गीत सुनेर खान्छु। मेरी नातिले पनि त्यही गीत सुन्छ क्या। आउनु न एकचोटि आउनुहोस्, आउनु न, म बुढाले बोला सर पठाइदिनुहोस्। केही हुन्न, के को पाइयो केटालाई हाई बुढालाई बाई है।
उहाँले गीत गाउनुभयो, म पछाडि बसेर सुन्दै आउँछु। सबै गीतमा प्रश्नै प्रश्न। हे बिरको मालाको चिनीमा कसरी पस्यौ कमिला, कसरी पस्यौ कसरी, हामीलाई के थाहा। डाँडा पारीको सुन्तला अमिलो छ कि गुलियो तितो छ। अनि अर्को प्रश्नै प्रश्न उहाँका गीत, हे कसरी हे कसरी कसरी हो यसरी भन्नु नहुने, कसरी कसरी सबैमा प्रश्नै प्रश्न। तर अत्यन्तै चर्चित गायिका मेलिना राईको लागि एकचोटि ताली बजाइदिनु होला। नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै राम्रो गर्नुभएको छ। ए चिन्ता बाबु आइज, यो मान्छेलाई दिउँसो यो चिन्ने, राति यहाँ चिनिन्न, कालो छ। अब यहाँ 15-20 मिनट पछि यो मान्छेलाई चिन्नै सकिन्न, अँध्यारो र ऊ बराबर छ त। तर यो बाबु कालो किन भएको थाहा छ? सना कोदावर रोटी खाएर हो भने एकचोटि ताली बजाउँ त। मान्छे तालु खोइलिएछ, यो तालु खोइलिएकालाई फाइदा छ। फेरि के फाइदा छ भने कसले काहीँ कोर्न पर्दैन, काहीँ चाहिने। तर एउटा घाटा छ कपाल खोइलिएकालाई, के भन्दाखेरि बिहान उठेर मुख धुन थाल्यो, कहाँसम्म धुने भन्ने चाहिँ नि हो भने एकचोटि ताली बजाउँ त। बाबु यो आँखा लाउने चस्मा किन छातीमा लाग्यो? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मर लाउने। ए दिन बिग्रियो ला, कोट पनि जे होस् राम्रै लामो लाएर रहेछ। लङ कोट भन्ने यही हो, यही होइन? ए मागेको कोट ठिकै छ, मागेर तै चलाएछौ नि तिमीले। बाले पनि आमा मागेरै ल्याएका हुन्, संसार मागेरै चल्यो। भाइ दुईजना भाइ किन यता बस्या, बाहिर सरिया हौ क्या? उहाँहरू छुट्टै बसिया छन् यहाँ। जमाना पनि के हो के होला ठिकै। किन नबजाइ, किन हाँस्यो भनेको यो उल्टो भएछ क्या। फेरि उल्टो लाउँदा धेरै फाइदा छ। अहिले उल्टो लायो भने साँझ गएर काट्दा सिधै सोल्टो हुन्छ। हो, एउटा गजल भन्छु, वा वा भन्नुहोस् है। जहाँ गएर पनि भन्ने गरे आउँछु, दोहोऱ्याउ नभन्नु होला। पुर्खेबालाई कतिले चिन्नु भएको छ, चिन्नु भएको छैन। एनटिभीबाट मेरो प्रत्येक दिन बिहान कार्यक्रम आउँछ। यो मेरै नगरी हो, त्यही भएर एकचोटि एउटा गजल भन्छु सबै युवाका साथीका लागि, वा वा भन्नु होला। खरानीको डल्लोको दरबार हुँदैन, वा वा। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लवले घरबार हुँदैन। बाबा सेतै फुलेकी बुढीले पनि अझ वा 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 के के आओ के के आओ जमाना त जान्नै नसकिने। हाम्रो माधवजी हुनुहुन्छ, बालचन्द्र बराल, नमस्ते स्याजालो झरले आई, ए तिमी आऊ काठमाडौँबाट, म आउँछु पोखराबाट। कहाँ भेट्ने हो? गइसकेछ, टोयलेटतिर भेट्न गएछ। मैले एउटा नयाँ गीत निकालेको छु। यो गीत गाउनेका गायक चिन्ता परियार हो। एकचोटि उहाँले त्यो गीत गाउनुहुन्छ, तर मैले गाइदिँदैछु। उहाँलाई स्वर नआउने भएर मैले गाइदिनु लागेको। अहिलेको नयाँ गीत सालको पातो उहाँले कसरी गाउनुहुन्छ हेर्नुहोस् है। ओ भाइ उता उता हिँडेर, ए तिम्रा बुढा विदेश रहेछन्, मेरी बुढी घरमा चिन्ता। ए तिम्रा बुढा विदेश रहेछन्, मेरी बुढी घरमा। ए लबै पर्न थालो गाँठे, फोनै फोनको भरमा, फोनै फोनको भरमा। ए हे परै हे परै सालको पातो परी हुने, परै नहुने पनि को साह्रै माया लाउँछ गाँठे, परै बुढा विदेश हुने। यता पाखो अलि हाँसे गाँठे घत परिचय क्या। त्यस्तो गीत नगाऊ है बाउ। मान्छे राम्रो कलाकारले राम्रो गीत गाउनु पर्छ। हो भगवान गौतम बुद्धको जय हो। चिच्याउनु छोडे केटाहरू। ओ भाइ कम here, hello दारीवाला भाइ, okay come here. Oh my God, Very black boy. Go there, stay उताबाट कम here. हो, मलाई फेरि इङ्ग्लिस कति आउँछ कति आउँछ, एबिसिडी जो तिन चारवटा आउँछ। यस्ता इङ्ग्लिस आउने भएर अस्ति पुर्खेबालाई अमेरिकाबाट फोन आयो, गएँ अमेरिका पढाउन भनेर फोन आयो। अनि त्यसपछि गएँ, गइसकेपछि पुरा परीक्षा दिएँ। परीक्षा दिएको महाकसम एदेखि जेडसम्म पुरा लेखेँ। ए अमेरिकाको कुरो भनिरहेको छु, सुस्त भन्छु त मैले। पुरा एदेखि जेडसम्म पुरा लेखेँ। महाकसम बाहुनको छोरो उही टुप्पी माथि हो नि साला, सब राम्रो लेखिन्छु त क्युको तलबाट पछाडि यहाँ माथि लगाइदिन्छु। त्यतिले फेल भएको नभए लेक्चरर अफ अमेरिका मिस्टर पुर्खे बाबु चाहिँ त्यति ताली बजाउनु हाम्रो नेपालको छोरो। ओ my God भाइ, यस के छ यो दारी यस्तो पालेको मौरी पाल्ने विचार छ क्या?
आजकल नयाँ नयाँ केटी पटिन्छ नि दाइ।
ए जस भाइको राम्रो रहेछ ट्याक्क, यति भएपछि घर नेटवर्क नटिप्ने पनि टेन्सन भएन। ओ वाइफाई पनि काम गर्छ। ओहो ए भाइ त्यो चेन लाउनु, चेन ज्याकेटको भनेको करिया वा ज्याकेटको चेन लाउ भने तल हेरिरहेको छ। जमाना पनि के आयो के आयो। ल एउटा नाच गर्न पर्छ है भाइ। यो बाबा रतेौलीमा नाच्यो कि डिस्कोमा? ऱ्यापमा? ऱ्यापमा ओके, ऱ्यापमा र झ्यापमा आइज भाइ नाच्ने थाहा भयो। ल ऱ्याप सुरु है। गीतै गएको छ नि त्यसो ओढ्न खोज्छ। ल कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या गरे नि, ओ या भाइ त्यो या गर्दा एउटा आवाज आएन भने त्यो या हुन्न। जस्तो या गर्दा यसो गऱ्यो भने ग्यास्ट्रिक सेस्ट्रिक खोला खोलो त हुन्छ। हो भने एकचोटि ताली बजाउँ त। ल भाइ यति मन खुसी रहेछ तिम्रो, दिलदार रहेछ, मा कसम जसरी भए पनि लक परोस् यार तिम्रो। ल भुँडी घटाए है। तिमीले होइन गोजीको दाम छैन भनेको छैन। ए ल ल एकचोटि भाइको लागि ताली बजाइदिनु होला। धेरै लामो गर्दिनँ। मेलिना राईले आएर धेरै गीत गाउनुभयो, धेरै रमाइलो गराउनु भएको छ। हुन पनि फेरि हामी अब लामो कुरा गरिनु। बालचन्द्रले गीत गाउन छ, आरतीले गीत गाउन छ। मलाई पुर्खे बा भनेर कतिले चिन्नु भएको छ, एकचोटि ताली बजाउनुहोस्। ओ हिटै कलाकार हो त्यो यार, मा कसम देश विदेश खाने भयो। हाम्रो धनबहादुरजीलाई पनि सम्मान छ। अब मेरो एउटा नयाँ गीत छ, अब हाँस्ने हो भने एकचोटि ताली बजाउनु त पर्यो। होइन मेलिना राईले गीत गाएर जानुभयो, तर हामी गाउने भनेको दोहोरी हो। मेरो दोहोरी नयाँ छ। काठमाडौँ गएको केटा र केटी दोहोरी खोलेका, केटीका घर भैँसी, केटा घर भैँसी रहेछ। अनि केटा र केटी दोहोरी खेलेका, के केटाले भन्छ केटीले, ए घरमा पराल पारी मास्यौला, हाम्रो भैँसी बेहुला कि बेहुला, घरमा पराल पारी मास्यौला, हाम्रो भैँसी बेहुला कि बेहुला भनेपछि अनि केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि त उत्तर दिन पर्यो। केटीले के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई वाक वाकी लाग्छ रे। यस्ता खालका संस्कृति भित्रिनु हुन्न हो भने एकचोटि ताली बजाउँ। यो मेला महोत्सवबाट एउटा उद्घोषको थालनी गऱ्यौँ भन्दै लामो कुरा नगरिकन अब यहाँबाट म के भयो के भयो भनेको, के भने पृथ्वीनारायण शाहको भाइ हो तपाईँ, यसो हलो गरेर आउँछ त कि एक प्याक खाम भनिरहेको छ हो त। ल यति भन्दै म लामो कुरा नगरिकन केटाहरूलाई एउटा आधुनिक गीत गाइदिन्छु, त्यहाँबाट म यहाँबाट बिदा हुन्छु। हुन्छ कि हुन्न केटा? ल कपुरी क आउने रहन्छ गाडी। आधुनिक गीत गाइदिउँ न, गाइदिउँ नगाइदिने? तिमीलाई गाइदिउँ बाबु। ट्विङ्कल ट्विङ्कल आउँदो रहेछ। अब नआएपछि के गाइदिने? यति भन्दै म।
बुढो मान्छे यहाँबाट गयो, एउटा त गीत त गाउन पर्यो यहाँ आएर। एउटा भजन साँझ आएको बेला ट्याक्क हे ए हरि ए हरि ए हे जपिँदैन हरि ए मनमा पिर नपरी आए जपिँदैन हरि मनमा पिर नपरी आए जपिँदैन हरि मनमा पिर नपरी। तर त्यस्तो छैन अचाल भजन। अचालका केटाहरूले के भजन गाउँछ? ए जपिँदैन हरि